नमन प्रिय मन, मैले आज एउटा कविता लिएर आएको छु। तिमी मेरो टाउको दुखाइ बन्नु हुँदैन। तिमी मेरो टाउको दुखाइ बन्नु हुँदैन। यो कविता मैले तयार लेखेको यो कविता मैले यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मन पर्यो भने लाइक सेयर गरिदिनुहोला, आफूलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला है त। मैले कविता सुरु गरेँ। मेरो कुरा सिधा छ र प्रष्ट छ किन पो बुझिँदैन? मेरो कुरा सिधा छ र प्रष्ट छ किन पो बुझिँदैन? सधैँ सधैँ तिमीले अब मलाई सताइरहनु पर्दैन। सधैँ सधैँ तिमी अब मलाई सताइरहनु पर्दैन। अब तिमी मेरो जिन्दगीको हिस्सा बन्नु पर्दैन। अब भने तिमी मेरो टाउको दुखाइ बन्नु पर्दैन। अब भने तिमी मेरो जिन्दगीको हिस्सा बन्नु पर्दैन। अब भने तिमी मेरो टाउको दुखाइ बन्नु पर्दैन। कि मैले चोला फेर्ने नै तिमीसँग छुट्टिनु? कि मैले चोला फेर्नु नै पर्ने तिमीसँग छुट्टिन? तिम्रो खिल पल्टेको काँडो कोट्याएर झिक्न, तिम्रो खिल पल्टेको काँडो कोट्याएर झिक्न, मस्तिष्कमा पलाएका ऐजेरू काटेर मिल्काउन, सुगन्धित अत्तरै भए पनि धोएर फ्याँकिदिन। मस्तिष्कमा पलाएका ऐजेरू काटेर मिल्काउन, सुगन्धित अत्तरै भए पनि धोएर फ्याँकिदिन। मान्छेको लासमा तिम्रो मन्दिरको कात्रो किन? मान्छेको लासमा तिम्रो मन्दिरको कात्रो किन? अरू बेला नचाहिएको मरेपछि संवेदना किन? अरू बेला नचाहिएको मरेपछि संवेदना किन? त्यो बेला त शत्रु पनि आफ्नै जस्तो गरी हेर्छन्। त्यो बेला त शत्रु पनि आफ्नै जस्तो गरी हेर्छन्। आँसु नआए पनि सबै आँखा मिची मिची आँसु झार्छन्। आँसु नआए पनि सबै मिची मिची आँखा मिची मिची आँसु झार्छन्। तिम्रो जरा लामो होला हाँगाहरू पलाएका छन्। तिम्रो जरा लामो होला हाँगाहरू पलाएका छन्। खुट्टा मेरो छातीमा टेकी मन मस्तिष्क गलाएका छन्। खुट्टा मेरो छातीमा टेकी मन मस्तिष्क गलाएका छन्। तिम्रा हातहरू मेरै मुटु कलेजो झिक्न प्रयोग गरेछौ। तिम्रा हातहरू मेरै मुटु कलेजो झिक्न प्रयोग गरेछौ। म पीडाले चिच्याएपछि तिमी अलिक पर सरेछौ। म पीडाले चिच्याएपछि तिमी अलिक पर सरेछौ। प्रेमीको नामको जस्तो तिम्रो नामको टाटु मेट्नु छ। प्रेमीको नामको जस्तो तिम्रो ट्याटु मेट्नु छ। तिमीले सिकाएका मन्त्रहरू आजै मनबाट मेट्नु छ। तिमीले सिकाएका मन्त्रहरू आजै मनबाट मेट्नु छ। माला कति जपौँ तिम्रो जुनी यसैमा बितिसक्यो। माला कति जपौँ तिम्रो जुनी यसैमा बितिसक्यो। मन्दिरमा दिनहुँ भेटी हाल्दा घर यसैले डुबिसक्यो। मन्दिरमा दिनहुँ भेटी हाल्दा घर यसैले डुबिसक्यो। धन्यवादसम्म नखाई नपी भोकै भजन गाइयो। धन्यवादसम्म नखाई नपी भोकै भजन गाइयो। जीवन भौतिक सुख पनि सबै त्याग गरेरै आइयो। जीवन र भौतिक सुख पनि सबै त्याग गरेरै आइयो। मुटुको गुटको गोटी नबन्दा अब जस हन्डर कति खाइयो। गुटको गोटी नबन्दा अब जस हन्डर कति खाइयो। परेको बेला कोही नहुने त्यस्तो देव किन चाहियो। गुटको गोटी नबन्दा अब जस हन्डर कति खाइयो। परेको बेला कोही नहुने त्यस्तो देव किन चाहियो। कि हत्केलामा राखेर मुटु निचोरेर देखाउनु पर्ने? कि हत्केलामै राखेर मुटु निचोरेर देखाउनु पर्ने? कि तिम्रो स्वार्थका खातिर मैले फेरि बलि दिनुपर्ने? कि तिम्रो स्वार्थका खातिर मैले फेरि बलि दिनुपर्ने? सक्छौ भने तिमी उबेलाको यौवन फर्काइदेऊ। सक्छौ भने तिमी उबेलाको यौवन फर्काइदेऊ। होइन भने बाटो नछेक मलाई मेरो बाटो हिँड्न देऊ। होइन भने बाटो नछेक मलाई मेरो बाटो हिँड्न देऊ। तिमी राति रात रानी होइन सूर्यमुखी फुलोस् भन्छौ। तिमी राति रात रानी होइन सूर्यमुखी फुलोस् भन्छौ।
दिनभरि जुनकिरी उज्यालो छर्दै छर्दै घुमोस् भन्छौ। दिनभरि जुनकिरी उज्यालो छर्दै छर्दै घुमोस् भन्छौ। आवश्यक परे भक्तजनकै अहिले पनि बलि दिन्छौ। आवश्यक परे भक्तजनकै अहिले पनि बलि दिन्छौ। टपरेको जस्तो गरेर 19मा एक मरे 20 हुन्छ भन्छौ। टपरेको जस्तो गरेर 19मा एक मरे 20 हुन्छ भन्छौ। जीवनभरि मोहनी मन्त्र झैँ भुलाइरह्यौ तिमीले। जीवनभरि मोहनी मन्त्र झैँ भुलाइरह्यौ तिमीले। सिद्धान्तका रक्सीले मताएर शोषण गर्यौ तिमीले। सिद्धान्तका रक्सीले मताएर शोषण गर्यौ तिमीले। पुर्खाको पौरख इमान बेचेर मस्ती गरेछौ तिमीले। पुर्खाको पौरख इमान बेचेर मस्ती गरेछौ तिमीले। मान्छे मात्र बनेर बाँच्ने इच्छा धुलो बनायौ तिमीले। मान्छे मात्र बनेर बाँच्ने इच्छा धुलो बनायौ तिमीले। अब तिमी मेरो नजिक पनि आउनु आवश्यक छैन। अब तिमी मेरो नजिक पनि आउनु आवश्यक छैन। नबिथोल्नु मेरो जिन्दगीको बाँकी रहेको अमन चैन। नबिथोल्नु मेरो जिन्दगीको बाँकी रहेको अमन चैन। सक्छौ फर्केर देखाऊ, तर अरूको फूल च्यात्ने होइन। सक्छौ फक्रेर देखाऊ, सक्छौ फक्रेर देखाऊ, तर अरूको फूल च्यात्ने होइन। तिमीसँग नाता सम्बन्ध विच्छेद गरियो अब छैन। तिमीसँग नाता सम्बन्ध विच्छेद गरियो अब छैन। धन्यवाद। मैले यो कविता जुन 23, 2024मा लेखेको थिएँ र आज यहाँहरू समक्ष प्रस्तुत गर्ने अवसर पाएँ। म सुनिदिनु भएकोमा आभारी छु प्रियमन।